परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। जति धेरै स्तुति प्रशंसा आराधना गरे तापनि हामीले गरेको स्तुति प्रशंसा आराधना कम्ती नै हुँदछ। त्यसैले हामीले दिनका दिन आराधना गर्दछौँ र जति धेरै हामी आराधना गर्यौँ हाम्रा परमेश्वर त्यति धेरै हामीदेखि खुसी हुनुहुन्छ र परमेश्वरले हामीलाई दिनुपर्ने दिन्छु भनेको प्रतिज्ञा पुरा हाम्रो जीवनमै गर्नुहुन्छ। अनि त्यस्ता परमेश्वर जो असाध्यै प्रेमिलो हुनुहुन्छ, वास्ता र फिक्री गर्ने परमेश्वर हुनुहुन्छ, उहाँै प्रभु येशू हुनुहुन्छ। आमेन। उहाँ नै प्रभु येशू हुनुहुन्छ। वही प्रभु येशू सर्वोच्चमा विराजमान हुनुहुने परमेश्वर, हाम्रा आशा, हाम्रो धरोहर, हाम्रा राजा, हाम्रा प्रभु, हाम्रा उद्धारकर्ता उहाँ प्रभु येशू ख्रीष्टकै नाममा तपाईहरु सबैजनालाई हार्दिक अभिवादन, स्वागत, धन्यवाद दिन चाहन्छु। जयमसिह। आज फेरि पनि यो समय तपाईको माझमा परमेश्वरको वचन ल्याउने मौका पाएको छु। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरले वचन ल्याउने मौका दिएको दिए गर्नुभएको छ प्रियजनहरू। आज किनभने हाम्रो लोक पास्टर लोकको थियो, उहाँ चाहिँ विविध कारणले यात्रामा हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि फेरि पनि परमेश्वरको वचन प्रभुले भन्नुभएको छ, भन भन मेरो वचन बोल बोल। त्यसकारण म तपाईँहरूको माझमा उहाँको वचन बोल्न गइरहेको छु। आमेन। र आज तपाईँहरूको माझमा मैले वचन ल्याउने मौका पाएको छु। कि तपाईँलाई थाहा छ एउटा कुरा, हत्याराहरूलाई पनि सुरक्षा दिने सहरहरू छन्। हत्याराहरूलाई पनि सुरक्षा दिने सहरहरू तपाईँलाई थाहा छ। परमेश्वरले त्यो व्यवस्था मिलाउनु भएको छ। हत्याराहरूलाई सुरक्षा दिने पर्ने ठाउँहरू छन्। ती ठाउँहरू कतिवटा छन्, कहाँ छन्, त्यसको अर्थ के हो भन्ने कुराहरू, अनि त्यसलाई कहाँ लगेर प्रयोग गरिन्छ, परमेश्वरको उद्देश्य के हो, हत्याराहरूलाई सुरक्षा किन दिनुपर्ने, अनि यस्तो कस्ता खालका हत्याराहरू हुन्, अनि यस्तो कुराहरूलाई चाहिँ कहाँ लगेर चाहिँ के भनेदेखि बाइबलमा यो प्रयोग गर्नुको अर्थ के हो, अनि यो कुराहरू चाहिँ हामीले आज हेर्नेछौँ प्रियजनहरू। त्यसैले गर्दा आज हामीले फेरि पनि हेर्नेछौँ प्रेरितको पुस्तक अध्याय 3, अध्याय 3 मा हामी रहेका छौँ, 35 भाग। आजको हामी हेर्दछौँ 35 भागमा रहेको छ 17 देखि 21 सम्ममा हामी हेर्नेछौँ प्रियजनहरू। 17 र 21। आजको वचन एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, किनभने आजको वचनमा धेरै अर्थहरू खुल्नेवाला छन् प्रियजनहरू। तपाईँले सुनिराखेका शब्दहरू धेरै छन्, तर ती अर्थहरू एकदमै गहिरो प्रकारका लाग्ने छन्। परमेश्वरलाई धन्यवाद भएको होस्। यसैले आजको वचनको शीर्षक रहेको छ हत्यारालाई सुरक्षा दिने 6 सहरहरू, 6 सहरहरू। त्यो हामी हेर्नेछौँ। आमेन। हत्यारालाई सुरक्षा दिने परमेश्वरको योजना रहेछ। र मैले यसमा दुईटा पोइन्टबाट लिएको छु। दुईटा पोइन्टमा म पहिलो पोइन्ट चाहिँ 17 पददेखि 18 पदलाई लिन्छु र 17 पददेखि 18 पदमा यसरी लेखिएको छ, अब भाइ हो, मलाई थाहा छ कि तपाईहरूले अजानमा त्यसो गर्नुभयो र तपाईँका शासकहरूले पनि त्यसै गरे। उहाँका ख्रीष्टले दुःख भोग्नुपर्छ भनी परमेश्वरले सबै अगमवक्ताका मुखबाट भन्नुभएको अगमवाणी उहाँले यसरी पुरा गर्नुभयो। परमेश्वरको वचन सुनाइ र पढाइमा परमेश्वर सबैलाई आशिष मिलेको होस्। प्रियजनहरू हो, यो वचनको भागलाई हेर्नुभन्दा अगाडिको घटना के भएको थियो भन्ने कुराहरू नबुझिकन यसलाई बुझ्न अलिकति कनेक्सन गर्न गाह्रो पर्छ। त्यस कारणले हामीले हेर्दछौँ फेरि प्रेरितको पुस्तकको एक अध्यायले के भन्छ, परमेश्वर प्रभु येशूले स्वर्ग जानुभन्दा अगाडि भन्नुभयो, तिमीहरू यरूशलेममै बस, कतै नजाऊ, म तिमीहरूलाई प्रतिज्ञा पठाउँछु। ओके, दुईले के भन्छ, दुईमा प्रतिज्ञा भनेको पवित्र आत्मा आउनु हो। पवित्र आत्मा आएपछि त्यहाँ रिभाइभल भयो, जागरुक के भनेदेखि जागरण भयो, पुरा मानिस जागृत भए, पुरा मानिसमा परिवर्तन भएको कुराहरू हामी पाउँछौँ। पवित्र आत्माको शक्ति अनि त्यहाँ चाहिँ मानिस प्रेरितहरूमा आएको कुराहरू पाउँदछौँ। अनि त्यो शक्तिको कारणले हामी हेर्नुहोस् त 3 अध्यायमा गएर हेऱ्यौँ भने एकजना लङ्गडो मान्छे, जन्मैदेखिको लङ्गडो मान्छे के भयो त भन्दा फ्याट्टै प्रभुले चङ्गाई गर्नुभयो पत्रुस र यूहन्नाको बिचबाट। अब त्यसो भइसकेपछि त्यहाँ मानिसहरूले देखेका थिए त्यो लङ्गडो मानिस त जन्मैदेखिको लङ्गडो मानिस हो, कसरी अनि त्यो निको भएपछि उफ्रिँदै नाच्दै कराउँदै हिँड्न लाग्यो। मानिसहरू छक्क पर्न लागे। त्यो मन्दिरमा धेरै मानिसहरू आएका थिए। 3 बजे बेलुको दिउँसोको बिहान भनौँ 3 बजे को समयपछिको कुरा हो। अनि मानिसहरू जम्मा भए। त्यहाँ चाहिँ पत्रुस पनि थियो। पत्रुसले त्यही बेलामा मानिसहरूलाई भने कि मानिसहरूले चाहिँ पत्रुसतिर हेरे, यसले त निको पार्दो रहेछ, यसले त यस्तो जन्मैको लङ्गडो पनि निको पार्ने मान्छे रहेछ यहाँ भनेर मानिसहरूले त्यो पत्रुस र टक्क लगाएर हेरे। त्यो हेरेको कुरा पत्रुसलाई मन परेन। अनि मन नपरेको कारणले गर्दाखेरि उसले कसले निको पारो त? मैले होइन है, मैले होइन निको पारेको, मैले होइन। निको पारेको को तपाईँलाई थाहा छ? निको पारेको त त्यो व्यक्ति हो जसलाई तपाईँले मार्नुभयो। जसलाई तपाईँले मार्नुभयो, तपाईँ हत्यारा हो, तपाईँले मार्नुभयो। तपाईँ दुई तीनचोटि भनेको छ त्यहाँ, तपाईँले त्यत्रो मानिसहरूको सामुन्ने तपाईँहरू हत्यारा हो, तपाईँहरूले मार्नुभयो। अझ भनेको छ इजरायलीहरू हो, तपाईँहरूले मार्नुभयो, मार्ने कुरामा अहम भूमिका तपाईँहरूले गर्नुभएको हो, तपाईँहरू त्यसकारण हत्यारा हो, तपाईँहरूमा दोष लाग्छ, दोष लागेको छ, दोषी हो तपाईँहरू भन्दै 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 गएर चाहिँ उसले के गर्छ, प्रभु येशूको बारेमा उसले चाहिँ के गरेको छ त भन्दाखेरि बताएको कुराहरू छ पुरानो नियमबाट ल्याएर। पुरानो नियम भनेको त्यसलाई चाहिँ के भनिन्छ, धर्मशास्त्र भनेर त्यो बेलामा भनिन्थ्यो, अहिले पनि भनिन्छ। त्यही धर्मशास्त्रलाई ग्राफे पनि भन्दछ। अनि त्यसलाई चाहिँ के हो त भन्दाखेरि उसले पुरानो नियममा तपाईँहरूकै हातमा भएको धर्मशास्त्रमा हेर्नुहोस् त, त्यही धर्मशास्त्रमा अहिले आएर येशू उहाँ नै हुनुहुन्छ भन्ने प्रमाणित भयो कि भएन? त्यसकारण तपाईँले कस्तो व्यक्तिलाई मारेको रहेछ, कस्तो व्यक्तिलाई हत्या गरेको रहेछ त भनेर चाहिँ उसले चाहिँ के भनेदेखि भनेको कुराहरू ती मानिसहरूलाई चाहिँ चेतावनी दिएको कुराहरू हामी पाउँदछौँ। र अब त्यसपछि आएर के त भन्दाखेरि यो कुराहरू घटना घट्यो। अनि उसले भन्दछ कि के भनेदेखि उसले चाहिँ तपाईँहरूले मार्न त मार्नुभयो, तर कसरी मार्नुभयो? अब हेर्नुहोस् है, यहाँ भनिएको छ 17मा। अब त्यसपछि कुरा सुरु हुन्छ। अब भाइ हो, मलाई थाहा छ कि तपाईँहरूले यो जानाजान मार्नु भएन, अन्जानमै मारेको कुराहरू हो यो भनेर चाहिँ उसले के गर्यो त भन्दाखेरि अनि ती नै मारेको भनेको मानिसहरू छ, उनीहरूलाई छ नि त, उनीहरूको एरिया त छ्या छ्या भइसकेको छ। अनि त्यसपछि आएर उसले के गर्छ त भन्दा पत्रुसले यहुदीहरूलाई के गर्छ, बताएको कुराहरू हामी पाउँदछौँ। के हो त्यो भन्ने कुरा। र उनीहरूले मारो त मारो भन्छ, कसरी मारो, के मारो, किन भनेको भन्ने कुराहरू बताउँदछ। त्यसरी पहिलो पोइन्टमा हामीले हेरेका छौँ येशूले भोग्नु पर्ने पीडा, येशूले भोग्नु पर्ने पीडा। त्यस अन्तर्गतको पहिलो खण्डमा हामी हेर्दछौँ यहुदीहरूलाई पत्रुसको सम्बोधन। यहुदीहरूलाई पत्रुसको सम्बोधन कसरी भयो त भन्दाखेरि पत्रुसले तिनीहरूको पापको बारेमा साहसपूर्वक बोले, साहसपूर्वक बोले, तिमीले मारेको हो, तिमीहरू ज्यानमारा हो भनेर त्यसरी उ एक्लै कराइरहेको छ। त्यहाँ मानिसहरू हेर्नुहोस् त, रिसले उसलाई ढुङ्गा पनि हान्न सक्थे त्यो बेलामा, तापनि उसले तिनीहरूलाई घृणा चाहिँ गरेन है, घृणा चाहिँ तिमीहरू हत्यारा हो भनेर घृणा चाहिँ गरेन। उसले के भनेन, अहिले पनि तिमीहरू फोहोरी छौ, घिनलाग्दो छौ, दुष्टहरू छौ, तिमीहरू काम लाग्ने मानिसहरू होइनौ भनेर भनेन उसले। यो भनेको भए के हुन्थ्यो, एक किसिमको श्राप जान्थ्यो। तर उसले त्यो केही पनि भनेन। किन श्राप जान्थ्यो भने ऊ त परमेश्वरको शक्तिबाट बोलिराखेको छ। त्यसकारण प्रियजनहरू, तपाईँहरू कोही अगुवाहरू हुनुहुन्छ, परमेश्वरको शक्तिबाट बोल्नु भएको छ भने तपाईँको मुखबाट कहिले पनि श्रापित कुराहरू नबोल्नुहोस्, श्रापित कुराहरू बोल्नु हुँदैन। किनभने हामी परमेश्वरको शक्ति, पवित्र आत्माको शक्तिबाट बोल्नुपर्ने मानिसले हाम्रो चाहिँ मुखले बोल्नुपर्ने कुराहरूमा हामी फोहोरी कुराहरू बोल्नु हुँदैन। अनि पत्रुसले यहाँ के गरेन, मानिसहरूले घृणा, मानिसले उनीहरूलाई चाहिँ त्यो तपाईँहरूले मार्नुभयो भन्न त भनो, तर चाहिँ घृणा गरेन। अनि तिमीहरू अहिले पनि घिनलाग्दा छौ, फोहोरी छौ, दुष्ट छौ, ज्यानमारा हौ, तिमीहरू काम लाग्ने छैनौ, तिमीहरूलाई ज्यानै मार्नुपर्ने हन त्यान त्यान, त्यो उसले केही भनेन। तर उसले के भन्यो त भन्दाखेरि उहाँ अझै पनि तिमीहरूसँग दाजुभाइको रूपमा जोडिनु भएको छ प्रियजनहरू भनेर भन्दैछ। तपाईँहरूले ज्यान त मार्नुभयो, तपाईँहरूको कारणबाट ज्यान त मरो, तर पनि तपाईँहरूसँग अझै पनि दाजुभाइको रूपमा जोडिनु भएको छ र म पनि तपाईँहरूको बिचमा तपाईँहरूलाई दाजुभाइकै रूपमा मान्दछु र यो कुरा बताउँदछु, ल ध्यान दिएर सुन्नुहोस् भनेर पत्रुसले चाहिँ यसरी प्रिचिङ गरिरहेको अवस्था छ। अनि उसले भन्दछ, हामीले यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि दुई पटक पत्रुसले उनीहरूलाई चाहिँ येशूलाई इन्कार गरेको आरोप लगाएका थिए। कहाँ लगाएका थिए त भन्दा 3:13 र 14 उसले भनेका थिए तपाईँहरू ज्यानमारा ज्यानमारा भनेका थिए, दुईचोटि भनेका थिए। तर ऊ आफू पनि त ज्यानमारा नै हो नि, भनेको मतलब ज्यानमारै नभए तापनि केही पाप त उसले पनि गरेको थियो नि। पत्रुसले पनि केही पाप गरेको थिएन र प्रभु येशूलाई मर्ने बेलामा, मार्ने बेलामा हेर्नुहोस् त इन्कार गरेको थियो। ऊ पनि त यहुदीहरूसँग प्रभु येशूलाई मर्ने कुरामा केही न केही त बल पुर्याउँदै थियो नि त्यहाँ, होइन? अनि ऊ पनि ज्यानमारा नै थियो। आज प्रियजनहरू, तपाईँ हामीहरू पनि के छौँ त भन्दा प्रभु येशूलाई मर्ने कुरामा बल पुर्याउने मानिसहरू हौँ। अर्थात् हामी कतिजना त हामी प्रभु येशूलाई नै टाङ्ने कुरामा हामी सहमति गर्ने मानिसहरू हौँ। अनि हामीले त्यो गरेको कुरा चाहिँ के हो त भन्दाखेरि यहाँनिर भनिएको छ, यसरी हामी मानव जातिको कारणले गर्दा प्रभु येशू मर्नु परेको होइन त। अनि यो यहुदीहरूको कारणले मात्र होइन, योभन्दा अगाडिको एपिसोडमा हामीले हेरेका थियौँ, पिलातसले हुँदैन हुँदैन भन्दा भन्दै यहुदीले हुन्छ हुन्छ भन्दा भन्दै पिलातसले ल तिमीहरूले हुन्छ भने पनि म मेरो अधिकार छ, हुन्न लजा, म मर्न दिन्न, म चाहिँ यसलाई छुटकारा दिन्छु भनेर उसले भन्नु पनि भन्न सकेन। अनि यहुदीहरूले पनि नमार भन्न सकेन। भनेपछि चाहिँ के भने मुखले चाहिँ नमारो नमारो भन्ने पिलातसले नै भन्यो, तर भइगयो सबै यहुदीले मार भने त मारोस् न त मारोस् भनिहाल्यो। त्यसपछि आएर त्यसको अर्थ के हो त भन्दा प्रभु येशूलाई सबैले मिलेर मारेको। त्यहाँ चाहिँ परमेश्वरको योजना हेर्नुहोस् त, सबै मिलेर मार्ने भनेको को हो त? बाइबलले कसरी मान्छेलाई दुई भागमा बाँडेको छ भने एउटा चाहिँ के भने अन्य जाति, एउटा यहुदी भनेर भन्दछ। अनि अन्य जाति भनेको रोमीहरू हुन्, अन्य जातिको प्रतिनिधि रोमी भए, यहुदीहरूको प्रतिनिधि यो यहुदीहरू छन्। भनेपछि मिलेर मारेको, यसको मतलब त्यो जब त्यहाँ यहुदीहरू पनि समावेश भएको कारणले गर्दा सबै अन्य जातिहरूलाई यसले भेटायो। त्यसकारण हामी अन्य जाति क्रिस्चियनहरू हौँ, त्यसकारण हामी पनि त्यसमा सहभागी भएको कुराहरू यसबाट अर्थ लाग्न आयो प्रियजनहरू। त्यसकारणले त्यो पाप हामीमा पनि आइपुगेको कुराहरू छ र हामी पनि ज्यानमारा भएका छौँ प्रियजनहरू। अब हामीले मान्नुपर्छ कि मेरो कारणबाट पो रहेछ प्रभु येशू मर्नु परेको, मेरो कारणबाट मर्नु परेको छ। किनभने यहाँ प्रेरितले भनिरहेछ तपाईँहरूको कारणबाट विशेष रोल प्रभु येशू मर्नुपर्ने विशेष रोल चाहिँ कसले गरेको? यहुदीहरूले गरेको नि। हामी अन्य जातिहरू त्यसको पछाडि पछाडि हँ हँ गर्दै हिँडेका। जसरी चाहिँ के भनेदेखि के भन्छ के भने 7 अध्यायमा हामीहरू हेऱ्यौँ भनेदेखि त्यहाँनिर स्टेफनसलाई मार्ने बेलामा हामीहरू हेर्दाखेरि चाहिँ यहुदीहरूले मारे, तर चाहिँ पावलले चाहिँ के भन्यो सहमति जनाएको जस्तो हामी चाहिँ सहमति जनाउने हौँ, त्यसैमा हामी पापमा परेका छौँ। तर यहाँ प्रियजनहरू उसले भन्दैछ पत्रुसले कि दोस्रो खण्डमा के भन्दैछ भए पहिलो पोइन्टको कि अज्ञानतामा गरिएको पाप, अज्ञानतामा गरिएको पाप। पत्रुसले बुझे कि तिनीहरूले परमेश्वरको अनन्त योजनाको अनभिज्ञतामा अथवा अज्ञानतामा अथवा नजानी नजानिकन येशूको मृत्यु दण्डको लागि आह्वान गरेका थिए। भनेपछि तिनीहरूलाई थाहा थिएन नि, उनीहरूलाई बिचरा अनि पुरानो नियमको मान्छे यही रहेछ, मसाया यही हो भन्ने थाहा थिएन। थाहा भएको भए के हुन्थ्यो? मार्ने थिएनन्, सबैले जोगाउँथे। जगाएको भए के हुन्थ्यो? हाम्रो पापलाई के हुन्थ्यो त भन्दाखेरि पाप जहाँको त्यहीँ धरिरहन्थ्यो, जहाँको त्यहीँ बसिरहन्थ्यो। हाम्रो पाप त उद्धार गर्ने कसै पनि मर्दैन थियो, तिनीहरू मर्नै दिँदैन थिए। त्यसकारण परमेश्वरले हेर्नुहोस् त मानिसहरूलाई त्यो बेलामा यहुदीहरूलाई अन्य जातिहरूलाई येशू चाहिँ साँच्चै नै को हो भन्ने बारेमा थाहै नपाउने बनाइदिनु भयो। थाहै नपाउने। थाहा पाएको भए कसले मार्थ्यो? थाहा पाएको भएदेखि पत्रुसले मरोस् त भएर राजी खुसी हुन्थ्यो र मरियम हुन्थ्यो र हुने थिएन। तर कोही कोहीलाई चाहिँ परमेश्वरले बताइदिनु भयो म यस्तो हुँ है भनेर, तर अरूलाई बताइदिनु भएन, उनीहरूलाई चाहिँ पर्दामै राखिदिनु भयो ताकि परमेश्वरको योजना पुरा भएको होस्। त्यसैले गर्दा उनीहरूले अनभिज्ञतामै प्रभु येशूलाई मृत्युदण्ड दिएर दिनलाई आह्वान गरेको कुराहरू थियो। त्यसैले पत्रुसले भन्छ यो चाहिँ तपाईँहरूले अज्ञानतामा गरिएको काम हो। उनीहरूले त्यो यो उनीहरूको दोष थियो, तर पनि उनीहरूले गरे, दोष थियो, उनीहरूबाट भयो, दोष भयो। यहुदीकोले मात्र होइन, अन्य जाति रोमीहरू समेत संलग्न भएर गरेको दोष थियो। यसले तिनीहरूलाई निर्दोष बनाएको छैन, तर यसले तिनीहरूको अपराधको प्रकृतिलाई के गरेको छ? परिभाषित गरेको छ। कसरी परिभाषित गरेको छ त भन्दा दुई प्रकारले हामी बुझ्छौँ। अनि एउटा अज्ञानतामा गरेको पाप, एउटा ज्ञानपूर्णमा गरेको पाप, दुई प्रकारको पापमा हामी परिभाषित गर्न सक्छौँ। त्यसकारणले यो पाप चाहिँ कस्तो छ त भन्दा अज्ञानतामा गरेको पाप हो, अन्जानमा गरेको पाप हो। प्रियजनहरू यहाँ बुझ्नुहोस् है, अन्जानमा गरेको पाप र पूर्ण ज्ञानका साथ गरेको पाप दुई प्रकारको पाप हुन्छ। अथवा चाहिँ के भनेदेखि अज्ञानतामा गरेको पाप भनेर पत्रुसले त्यहाँ मानिसहरूलाई भनेछ, तपाईँहरूले मार्नुभयो त मार्नुभयो, मर्ने काम त भयो, मारिने काम पनि भयो, सिद्धिसक्यो, तर त्यो तपाईँहरूले गर्नुभयो त अज्ञानतामा गर्नुभयो। तर यहाँ के भनिएको छ? अज्ञानतामा गरिएको पाप पनि पापै हो, अज्ञानतामा गरिएको पाप पनि पापै हो, ज्ञानपूर्णमा गरिएको पाप पनि पापै हो।
तर यो पूर्ण ज्ञानसँग गरिएको पाप भन्दा चाहिँ फरक पाप हो नि त। अज्ञानतामा गरिएको पाप र पूर्ण ज्ञानमा साजिस गरेर, के भन्छ, योजना गरेर, जाल गरेर, षड्यन्त्र गरेर पाप गर्नु चाहिँ अर्कै कुरा हो, अज्ञानतामा भएको पाप चाहिँ अर्कै कुरा हो। त्यसकारण तपाईँले अज्ञानतामा गरेको पाप भनेर चाहिँ उसले पत्रुसलाई भनेको छ। त्यस्तै हामी पनि प्रियजनहरू, हामी येशूलाई मार्न गएका होइनौँ, तर हामी अज्ञानतामा हामीबाट त्यो हुन गयो भनेर हामीले त्यसलाई के लिनु पर्यो त भन्दा विश्वासमा लिनु पर्यो। त्यसैले गर्दा पहिलो पोइन्टको तेस्रो खण्डले चाहिँ के भन्दैछ, क्लियर गर्दैछ भने खराबीलाई असलमा परिवर्तन, खराबीलाई असलमा परिवर्तन। मैले हिजो पनि भनेको थिएँ बेलुकातिरको क्लासमा। अनि यहाँ चाहिँ के भन्न खोजिएको त भन्दा तिनीहरूले येशूलाई जत्तिकै नराम्रो गरे तापनि यसले परमेश्वरको योजनालाई के चाहिँ फरक पार्छ त? मानिसहरूलाई येशूलाई मार्ने, कुट्ने, काट्ने जेसुकै गरे तापनि परमेश्वरको आखिरी सबै कुरा त परमेश्वरकै कन्ट्रोलमा छ भने जे जे गर्दछौँ हामी त्यो परमेश्वरको कन्ट्रोलमा त छ। अनि त्यहाँ चाहिँ काम भइरहेछ, परमेश्वरको कन्ट्रोलमै भइरहेछ। त्यहाँ त नराम्रो काम त भइरहेछ। त्यो नराम्रो काम भएको नराम्रो कामलाई परमेश्वरले के गर्नु, परमेश्वरको योजना अनुसार त्यसलाई ठ्याक्क उल्टो बनाइदिनु भयो। उनीहरूले गरे नराम्रो, तर त्यो नराम्रो गरे तर राम्रोको लागि भइरहेछ। त्यहाँ राम्रोको लागि नराम्रो काम भइरहेछ। त्यहाँ चाहिँ के भइरहेछ त, प्रभु येशूलाई उनीहरूले मारे, तर चाहिँ त्यो नराम्रो काम नभएको भएदेखि त प्रभु येशू मर्नुपर्ने थिएन। प्रभु येशू नमरेको भएदेखि त हाम्रो उद्धार हुने थिएन, मुक्ति हुने थिएन, हाम्रो लागि मरिदिने कोही पवित्र व्यक्ति त्यहाँ हुने थिएन। त्यस कारणले गर्दा मार्ने काम नराम्रो हो। अज्ञानमा उनीहरूले मारे, किनभनेदेखि उनीहरूले के गरे त भन्दाखेरि मारेको कुराहरू चाहिँ हामीले हेऱ्यौँ भनेदेखि उनीहरू नजानिकन मारे अथवा जानेर मारे पनि। यहाँनिर हामी योसेफको कुराहरूबाट हामी हेर्दछौँ। उत्पत्तिको 50:20 तिर तपाईँ हेर्नुभयो भनेदेखि त्यहाँ एउटा घटना घटेको छ। योसेफले आफ्नो दाजुभाइहरूलाई यसो भन्न सक्थे, किनभने तिमीहरूले मेरो विरुद्धमा नराम्रो भन्न खोजेका थियौ, तर परमेश्वरले राम्रोको लागि भन्नुभएको थियो, राम्रोको लागि भन्नुभएको थियो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन् भनेर चाहिँ त्यहाँ भनिएको छ उत्पत्तिको 50मा। यहाँ 50मा यो भनिएको अर्थ के हो त प्रियजनहरू हो भने योसेफलाई चाहिँ उसको दाजुहरूले चाहिँ के भने मार्ने अथवा नराम्रो नीति गरे अनि उसलाई चाहिँ बेचिनु पर्यो। बेचिसकेपछि के भयो त भन्दाखेरि त्यहाँ असाध्यै त्यहाँ चाहिँ के भनेदेखि नराम्रो व्यवहार गरेको कारणले योसेफलाई के भयो, मन्त्री बन्यो, प्रधानमन्त्री बन्यो। अनि त्यहाँ चाहिँ अनिकाल लाग्यो। अनिकाल लागेको थियो मिश्र देशमा, अनिकाल लागेको तपाईँलाई थाहा छ नि यो कथा, हेर्नुहोस् है त्यहाँ 50 अध्यायतिर हेर्नुहोस्। अनि त्यसो अनिकाल लाग्यो, अनिकाल लागेपछि कोही पनि खान पाएन। खान नपाएपछि के भयो त भन्दाखेरि तिनै अपराधीहरू, तिनै जसले मारेका थिए तिनै अपराधीहरू कहाँ गएर शरण लिन पुगे त भन्दा योसेफ कहाँ शरण लिन पुगे, नजानिकन यो शरण लिन पुगे। आखिरी तिनीहरूको लागि जीवन दिने चाहिँ को भयो त भन्दाखेरि योसेफ नै भयो। आखिरी ती यहुदीहरूलाई शरण दिने को त भयो त भन्दाखेरि योसेफ नै भयो। योसेफले के कसरी शरण जीवन दियो त भन्दा त्यो बेलामा अनिकाल थियो, अन्न दियो, त्यहाँ अन्न थियो, उसले अन्न जोगाएर राखेको थियो। उसले यहुदीलाई मात्रै अन्न दियो त होइन, अन्य जातिलाई पनि दियो। यसको मतलब योसेफको चित्र चाहिँ के हो त, येशूको चित्र हो। सबैजना योसेफको खुट्टामा जाने, सबैजना योसेफलाई भेट्न जाने, हजुर मलाई अन्न दिनुहोस् भन्दै, अनि they they भन्दै उसले दिएको दे गर्ने, जति दिए पनि उसको अन्न नसकिने भनिसकेपछि हेर्नुहोस् त त्यहाँनिर शरण स्थान, परमेश्वरले यो शरण स्थान जुन बनाउनु भयो, योसेफलाई शरण स्थान बनाउनु भयो। त्यसैले योसेफले भनेको कुराहरू यहाँ के छ त भन्दा तिमीहरूले म माथि नराम्रो त गर्यौ, तर परमेश्वरले यही कुरालाई फ्लिप गरेर उल्टो गरेर पल्टाइदिएर राम्रो बनाउनु भयो। हेर्नुहोस् त, हेर त यो किन भयो त भन्दा धेरैजनाहरू यसको उद्देश्य के रहेछ त भन्दा आज जे भइरहेको छ परमेश्वरले राम्रोको लागि भन्नुभएको थियो तिमीहरूलाई नराम्रो काम गर्नलाई, ताकि जसरी आज तिमीहरू यहाँ शरण लिन आएका छौ, जसरी आज चाहिँ के भनेदेखि अन्य जातिहरू यहाँ शरण लिन आएका छन् अन्नको लागि, ज्यानको लागि, जीवनको लागि, बाँच्नको लागि, त्यसरी नै धेरैजना मानिसहरू बाँचिरहन् भन्नको लागि परमेश्वरले यो काम गर्नुभएको देख्यौ, कति राम्रो काम रहेछ। त्यस कारणले यहाँनिर पत्रुसले के भन्दैछ त भन्दा पुरानो नियममा भएको घटनालाई अनि त्यो प्रभु योसेफको चित्र ठ्याक्क ल्याएर येशूमा ल्याएर जोडेर हो त्यही येशू हो शरण स्थान। यही सिद्धान्त येशूको क्रुसमा टाँगेको समयमा पनि यही सिद्धान्त लागू भयो कि भएन त? भनेपछि दाजुभाइ मिलेर येशूलाई मारे, भनेपछि तपाईँहरूले मार्नुभयो।
त्यहीको त्यही तरिका त रुबेनहरू मिलेर, त्यस्तै गरिकन अरू लेबीहरू मिलेर, याकुब त होइन, अरूहरू मिलेर, दाजुभाइ मिलेर, सिमोनहरू तिनीहरू मिलेर मारे नि त। त्यस्तै यहाँ पनि यहुदीहरू मिलेर मारिरहेछन्। 12 कुलका मानिसहरू त्यहाँ मार्नमा गइरहेछन्, त्यहाँ पनि 12 कुलकै मानिस छन्, 3 दाजुभाइबाट आएको 12 कुल। अनि ठ्याक्कै सिनारियो एउटै छैन त। त्यही सिनारियो पक्रेर ल्याएर मानिसहरूलाई पत्रुसले बुझाएको कुराहरू छ प्रियजनहरू हो। त्यही कुरा चाहिँ हामी रोमीको 8:28 पनि देख्छौँ, त्यही सिद्धान्त हामी देख्दछौँ। त्यसरी त्यो सिद्धान्त चाहिँ त्यहाँबाट आइराखेको अवस्था छ र आजसम्म पनि हामीहरूको शरण स्थान अथवा परमेश्वरमा हामीले नराम्रो गरे पनि त्यसलाई उल्टो गरेर, त्यसलाई चेन्ज गरेर, परिवर्तन गरेर राम्रोमा परिवर्तन गर्न सक्ने हाम्रो परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ। हालेलुया। त्यसैले गर्दाखेरि खराबीमा असलमा परिवर्तन गर्न सक्ने परमेश्वरलाई हामी धन्यवाद भएको होस्। अनि यस कारणले गर्दाखेरि हाम्रो पहिलो पोइन्ट के थियो? येशूले यसरी भोग्नै पर्ने पीडा थियो के भोग्नै पर्ने, कसैले मारेर पनि हुँदैन थियो, मार्नै पर्ने पनि थियो। तर मारेको कुरा दुःखदायी हो, तर त्यो दुःख सहनु पर्ने थियो, किनभनेदेखि हाम्रो उद्धारको लागि थियो। त्यो परमेश्वरले नै योजना गरिसक्नु भएको थियो, कसै न कसैले त मार्नै पर्ने थियो। त्यसकारण त्यो मार्ने जसको हातबाट मर्नुभयो त्यो हातलाई धिक्कार छ, तर परमेश्वरले प्रयोग गर्नुभएको योजना सबैको लागि उद्धारको लागि गर्नुभएको कुराहरू हामी पाउँदछौँ। त्यसकारण येशूले पीडा भोग्नु नै पर्ने थियो, भोग्न नै आउनुभएको, मारि नै पर्ने थियो, मारि नै आउनुभएको थियो, सबैको पाप बोक्नै आउनुभएको थियो। तर तपाईँहरूले चाहिँ मार्नुभएको अन्जानमा, यो नजानेर मारेको है तपाईँहरूले भनेर चाहिँ त्यो कुरा उसले सम्झाएर काउन्सिलिङ पनि गर्दैछ, ढाडस पनि दिँदैछ, तपाईँहरू ज्यानमारा भए तापनि धन्दा नमान्नुहोस्, यो चाहिँ हुनु नै पर्ने थियो भनेर चाहिँ भनिराखेको अवस्था छ। त्यसै दोस्रो पोइन्टमा हामी जानेछौँ। दोस्रो पोइन्टले के भन्छ त? दोस्रो पोइन्टमा चाहिँ 19 देखि 21 सम्म हामी हेरौँ। दोस्रो पोइन्टमा अथवा 19 देखि 21 ले यसरी भन्छ प्रियजनहरू, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमेश्वरको उपस्थितिबाट आनन्दको समय आओस्। हेर्नुहोस् है। अनि 20 भनेको छ, र उहाँले तपाईँका निम्ति अघिबाटै नियुक्त गर्नुभएको ख्रीष्ट अर्थात् येशूलाई पठाइदिनुहुन्छ। त्यसपछि 21 भन्छ, परमेश्वरले प्राचीन कालदेखि आफ्ना पवित्र अगमवक्ताहरूका मुखबाट बोल्नुभएका सबै थोकको पुनर्स्थापना हुने समय नआउन्जेल ख्रीष्ट स्वर्गमा अवश्य रहनुपर्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। प्रियजनहरू, यहाँ अलिकति के छ भनेदेखि हामीले मनन गर्नुपर्ने कुराहरू छ है। यहाँनिर आएर यहाँ के भन्न खोजेको त पत्रुसले ती यहुदीहरूलाई, अर्थात् आज हामीलाई पनि के भन्न खोजेको त भन्ने कुराहरूमा हामी अलिक गहिरिएर अलिक सिरियस भएर हेर्नुपर्नेछ। त्यसैले दोस्रो पोइन्टलाई चाहिँ के नाम दिएको छु भनेदेखि तपाईँ सुनेकै नाम छ, शरण स्थानको सहरमा भाग्नु। दोस्रो पोइन्टको नाम के रहेछ? शरण स्थानको सहरमा भाग्नु। शरण स्थानको सहरमा भाग्ने। अर्थात् यो दोस्रो पोइन्टको पहिलो खण्डमा के भनेको छ भने पश्चाताप गर्नु। पश्चाताप गर्यो भने के हुनेछ भन्ने कुराहरू बताइएको छ। पत्रुसले के भन्यो त भन्दाखेरि आफ्नो पहिलो उपदेश अथवा प्रेरितको 2:38 भनेपछि तपाईँलाई थाहा छ नि, प्रेरितको 2:38 पेन्टिकोसको समयमा उसले भनेको थियो। त्यहाँनिर मानिसहरूलाई प्रिचिङ गर्दै गर्दाखेरि के भएको थियो त भन्दाखेरि मानिसको हृदय छिया छिया भएको थियो। अनि उनीहरूले भनेका थिए अब हामी चाहिँ के गर्ने त? अनि उसले तपाईँहरूले मार्नुभयो, इजरायलीहरू हो, तपाईँ यस्तो गर्नुभयो भनेर चाहिँ उसले के भनेदेखि योएल अगमवक्ताको पुरानो नियम अथवा त्यहाँ चाहिँ भजन सङ्ग्रहको 16 भजन सङ्ग्रह 110बाट उद्धृत गरेर उसले मानिसहरूलाई प्रभु येशूको बारेमा, येशू नै परमेश्वर हुनुहुन्छ, दाउदले मेरा प्रभु भनेको उहाँ नै हो, अनि पुनरुत्थान हुन्छ भनेको उहाँ नै हो, अनि आत्मा खन्याउँछु भनेको त्यो योएलको यही हो, मिलिरहेको छ त्यही कुरा हो, अनि उहाँ प्रभु येशू यस्तो हो भनेर भन्दाखेरि चाहिँ मानिसहरूले को हृदय छिया छिया भएर अनि त्यसो अब हामी के गर्ने भन्दाखेरि पत्रुसले अब चाहिँ येशूको नाममा अब बप्तिस्मा के भन्छ अब पश्चाताप गर्नु, येशूको नाममा बप्तिस्मा लिनु भनेको थियो। हो त्यो कुरा उसले भनिसकेको थियो नि त, पहिला उसले आह्वान गरेको थियो। मानिसहरू त्यो बेलामा 3000 जति मानिसहरूले प्रभुलाई पाएका थिए। त्यो कुरा हामीले घटना हामीले याद गरौँ। अनि त्यही सिनारियोमा त्यही कुरा त्यस्तै गरी उनले उनीहरूलाई आफ्नो सोच र कार्यमा फर्कनलाई उपदेश दिए। भनेको मतलब पश्चाताप गर्नु भनेको के रहेछ त भन्दा उनीहरूको जुन सोच छ, विचार छ, येशूको बारेमा नकारात्मक विचार छ, त्यो नकारात्मक विचारलाई सोचेर धर्मशास्त्र पुरानो नियम भनौँ अहिले भन्दा धर्मशास्त्रमा जे भनिएको छ त्यो भनिएको कुरा अगमवक्ताहरूले भनेको कुरा ठ्याक्कै चाहिँ के भने परमेश्वरले भनेको कुरा ठ्याक्कै चाहिँ कहाँ मिल्न आयो त भन्दाखेरि येशूमा मिल्न आएको हुनाले गर्दाखेरि पुरानो कुराहरू छोडेर अथवा येशूको विरुद्धमा जाने कुराहरू छोडेर अथवा त्यो पुनरुत्थानमा विश्वास नगर्ने कुराहरूलाई छोडेर प्रभु येशूमा नै समर्पित हुनुपर्ने कुराहरूमा मन परिवर्तन गर भनेर चाहिँ यसरी के भने यस के भन्छ पत्रुसले यसरी मानिसलाई भनेको अवस्था छ। पश्चाताप गर्नुको अर्थ त्यहाँ त्यो हो। पत्रुसले उनीहरूलाई तिनीहरूको पापको बारेमा साहसीपूर्वक बताए, उनीहरूले के गल्ती गरे भनेर। आज हामीले पनि हाम्रा कतिपय साथीहरूलाई तिम्रो पाप यो हो भनेर बताउन साहस लिनुपर्छ, साहस डराउनु हुँदैन। कतिपय न्याय नगर भन्छ, के गर भन्छ, तर साहसपूर्वक राम्रो मनले हामीले पाप गरेको कुराहरू पनि बताउनुपर्छ, जसरी यहाँ पत्रुसले मानिसहरूलाई बताइराखेको अवस्था छ। तर उनले तिनीहरूलाई नराम्रो महसुस गराउन चाहेनन् र त्यसैले गर्दा त्यो उनको लक्ष्य पनि थिएन। तिनीहरूलाई गाली पनि गरेनन्, किनभने त्यो गाली गर्ने उनको लक्ष्य थिएन पत्रुसको। तर पत्रुसको त लक्ष्य के थियो त भन्दा जम्मा दुईटा लक्ष्य थियो। त्यो लक्ष्य के हो त दुईटा लक्ष्य भनेदेखि एउटा चाहिँ पश्चाताप गराउने, एउटा चाहिँ येशूमा विश्वास गर्न प्रोत्साहन दिने। अरू के कुरा थियो र उसको? त्यहाँ बिजनेस थिएन, केही थिएन उसको। त्यसले गर्दा उसको आज हाम्रो पनि एउटा चाहिँ प्रेरितहरूले गरेको काम हामीले पनि गर्नु पर्दछ र हामीले पनि दुईटा काम गर्ने हो काम प्रियजनहरू। एउटा हो मानिसहरूलाई पश्चाताप गर्न सिकाउने र पश्चाताप गर्दा के हुन्छ भनेर भन्ने, अर्को चाहिँ विश्वास गर्न, प्रभु येशूमा विश्वास गर्न प्रोत्साहन दिने। अनि जुन कुरा पत्रुसले गरिसकेको छ त्यो बेलामा यहूदीहरूको माझमा हामीले पनि हाम्रो मानिसहरूको माझमा, पत्रुसले उसको मानिसहरूको माझमा गरिराखेको छ, हामीले हाम्रो माझमा, हाम्रो मानिसको माझमा गरिरहनु पर्दछ। त्यसैले यो भिडियोहरू तपाईहरुको सामुन्ने हामी दिन्छौँ ताकि तपाईहरुले पनि अरूलाई वितरण गर्न सक्नुभएको होस् सित्तैमा। फेरि पनि हामी हेऱ्यौँ भने पश्चातापले माफी पाउनुको बारेमा वर्णन गर्दैन, तर के गर्छ त भन्दा उल्टो मोड्ने कुरामा वर्णन गर्छ। माफी पाउने कुराको सम्बन्ध छैन पश्चाताप भनेको हो, माफी पाउँछ, तर पश्चाताप भन्ने बित्तिकै जे कुरो आफ्नो नराम्रो सोचाइ छ त्यसलाई उल्टो जाने, अथवा नराम्रो बाटोमा हिँडिरहेछ भने नराम्रो बाटोबाट फनक्क फर्केर अबदेखि त्यो नराम्रो बाटोमा नफर्किने गरी स्थायी रूपमा फर्केर आउनलाई पश्चाताप भनिन्छ, अथवा मनको परिवर्तन पूर्ण रूपमा गरेको कुरालाई पश्चाताप भनिन्छ। जसरी उनले यसलाई यो अध्यायमा कसरी दुई पटक प्रयोग गरे, यहाँ पनि पत्रुसले आशाको शब्द पश्चाताप गरेको कुराहरू छ। अनि यहाँ के त भन्दाखेरि 2:38 पनि पश्चातापले उनीहरूलाई आशा दिए, किनभने उनीहरूको हृदय छ्या छ्या भएको थियो, तिमीहरू पश्चाताप गर न, त्यो हृदयमा छ्या छ्या भएको घाउ निको हुन्छ क्या भन्दै थियो। यहाँ पनि मानिसहरूलाई चाहिँ तिमीहरूले मारेको हौ प्रभु येशूलाई, येशू त यस्तो पो थियो त भन्दाखेरि उनीहरूलाई त्यो एकदमै मनमा एकदम नराम्रो लागेको हुनाले गर्दाखेरि के भनेदेखि यहाँ पनि के भन्छ मनमा चाहिँ के भने मलमपट्टि लगाइरहेछ। ती सुन्ने मानिसहरूको पश्चाताप गर न, नो प्रब्लम, गर गर पश्चाताप गर, ती सबै कुराहरूबाट छुटकारा पाइन्छ, के विचार गर्छौ, के दुःख मनाउ गर्छौ भन्ने हिसाबले पश्चाताप गर। त्यसकारण उनले तिनीहरूलाई के भने त भन्दाखेरि उनीबाट भएको गल्तीको बारेमा बताइदिए, तर तिनीहरूले त्यस गल्तीबाट फर्किने बाटो पनि बनाइदिए। प्रियजनहरू, गल्ती त गर्यो तर बाटो छ है फर्किनलाई। त्यो बाटो चाहिँ के हो? पश्चाताप गरेर फर्किनु पर्दछ अनि परमेश्वरबाट आशिष पाउँछ भनेर भन्ने कुराहरू यहाँ गरे। र त्यसमा चाहिँ उनले के भने त विशेष गरेर पश्चाताप भनेको के रहेछ त भन्दा अघि भनेको जस्तो परिवर्तित हुनु। परिवर्तित हुनु भनेको पूर्ण रूपमा परिवर्तन हुनु कुराहरूलाई यसमा जनाउँदछ। प्रियजनहरू, पत्रुसलाई मानिसको नयाँ जीवनद्वारा रूपान्तरित हुनुपर्ने आवश्यकताको बारेमा थाहा थियो, किनभने प्रभु येशूले 3.5 वर्षसम्म उनलाई बताएको थियो कि त्यो के भनेदेखि परिवर्तन हुनुपर्छ, परिवर्तन हुनुपर्छ भनेर। यो चाहिँ के भने धर्मले मानिसलाई मुक्ति दिने होइन कि येशूले मुक्ति दिने हो भन्ने कुराहरू चाहिँ उसलाई थाहा थियो। त्यसकारण त्यो येशूसँगको सङ्गति चाहिँ कसरी हुन्छ त भन्दाखेरि पश्चातापद्वारा सुरु हुन्छ। पश्चातापद्वारा के सुरु हुन्छ त? रिजल्ट के आउँछ? परिवर्तन आउँछ। त्यसैले क्रिस्चियन हुनु भनेको प्रियजनहरू हो, धर्म परिवर्तन होइन, हुँदै होइन, धर्म परिवर्तन होइन, हुँदै होइन। क्रिस्चियन हुनु भनेको नयाँ पात पल्टाउनु हो के। धर्म परिवर्तन भनेको नयाँ पात पल्टाउने जस्तै हो। नयाँ पात, एउटा पात छ यहाँ सुकिसक्यो, अर्को नयाँ ल्याएर त्यसमा राखेको जस्तै हो, त्यसलाई धर्म परिवर्तन भन्छ। नयाँ पात पल्टाउने होइन धर्म क्रिस्चियन हुनु भनेको। क्रिस्चियन हुनु भनेको त नयाँ सृष्टि हुनु हो प्रियजनहरू। 2 कोरिन्थी 5:17 भन्छ नयाँ सृष्टि हुनु हो। नयाँ सृष्टि, नयाँ सृष्टि भनेको अगाडिको सब सिद्धियो, अब नयाँ भएर जिउनु हो। रोमी 12:1 भनेको जस्तो रूपान्तरित हुनु हो प्रियजनहरू, जुन ग्रिक भाषामा यसलाई मेटामर्फोस भनिन्छ भनेर भनिएको छ, जसको अर्थ पूर्ण रूपमा परिवर्तन हो। पुरानो जीवनलाई पूर्ण रूपमा परिवर्तन गर्नु हो प्रियजनहरु। क्रिस्चियन हुनु भनेको त्यो हो। त्यसकारण हामीहरू चाहिँ कहिले मैले एक दुईचोटि भनेको पनि थिएँ, भूत चलाउने, भूत खेलाउने क्रिस्चियन भनेर। भूत खेलाउने क्रिस्चियन भनेको के हो त भन्दाखेरि क्रिस्चियन भनेको चाहिँ नयाँ सृष्टि, ऊ नयाँ सृष्टि त भएको छ तर भूत पनि खेलाएर बस्छ भनेपछि मतलब के हो त? भूत खेलाउनु भनेको भूतमा भएका, भूतकालमा भएका, आफ्ना भूतमा भएका, विगतमा भएका नराम्रा नराम्रा शैतानलाई मनपर्ने भाषा शैलीहरूलाई नयाँ सृष्टि भएर पनि प्रयोग गरिरहनुलाई भूत खेलाउने क्रिस्चियन भन्छ। त्यो त हामी झाँक्री भन्दा नि खतरा हुन्छ है, त्यो चाहिँ फेरि भूत खेलाउने क्रिस्चियन हुन्छ। त्यसैले यो चाहिँ क्रिस्चियन त्यसकारण भइसकेको हुन्छ, भइसकेको हुँदैन भनेर भनिएको छ। त्यसकारणले नयाँ पात पल्टाउनु होइन नि त। क्रिस्चियन हुनु भनेको धर्म परिवर्तन, जतिजना धर्म परिवर्तन गर्न भनेर यो के पाइन्छ भनेर क्रिस्चियन भनेर आउँदछन् ती त जम्मै फर्केर गए पनि हो भने अलि शान्ति त हुन्थ्यो। भनेपछि नत्र भनेदेखि नयाँ भएर जिउनु, नयाँ भएर जिउनु पर्दछ। होइन भने त्यस्तो मानिसहरूको केही काम छैन। मेटामर्फोस हुनुपर्छ, नयाँ सृष्टि नै हुनुपर्छ। भूतका कुराहरू, विगतका कुराहरू खेलाउने क्रिस्चियनको केही काम छैन भनेर चाहिँ हामीले बुझ्नु पर्दछ प्रियजनहरू। त्यसैले पत्रुसले भन्दछ परिवर्तन हुनु। यहाँनिर आएर के भनेदेखि शरण स्थानको कुरा हामी अब गर्दछौँ। बोइस भन्ने एकजना थियोलोजनले के भन्दछन् त भन्दाखेरि रूपान्तरित हुनुलाई के भनिएको छ त भन्दा परमेश्वरमा फर्कनु भनेर भनिएको छ नि त। रूपान्तरित हुनुलाई परमेश्वरमा फर्कनु अथवा पश्चाताप हुनुलाई परमेश्वरमा नराम्रो कामहरू गर्न बन्द गर्नु भन्ने हुन्छ। अझ यसलाई राम्रोसँग अनुवाद गर्ने हो भने चाहिँ रूपान्तरितलाई के भन्छ त भन्दाखेरि यसलाई चाहिँ परमेश्वरमा भाग्नु हुन्छ। भाग्नु, परमेश्वरमा भाग, भाग, कता भाग, भागेको भागै गर, ओडारमा भाग, गाह्रो पर्यो भने ओडारमा भाग, सहरमा बम बर्सियो भने गएर ओडारमा बस, जङ्गलमा बस भन्छ नि। अनि त्यसपछि आएर गाउँमा गएर लुक भन्छ नि। हो, भाग भाग, भाग्यो भने के हुन्छ, त्यहाँ चाहिँ सुरक्षा हुन्छ, त्यहाँ बम फुट्दैन भनेर भन्छ नि। हो, त्यस्तै गरी भाग, परमेश्वर कहाँ भाग, परमेश्वरमा भाग। परिवर्तन भनेको के रहेछ, शरण स्थानमा भाग। परमेश्वर भनेको मतलब के हो रहेछ, शरण सहरहरूमा भाग, शरण स्थानको सहरहरूमा भाग। यही कुरा सिकाउनलाई, यही पश्चातापको कुरा परमेश्वरमा भागेपछि भाग्नुपर्छ भन्ने कुरा सिकाउनलाई परमेश्वरले भन्नुभएको कुराहरूमा के छ, गन्तीको 35:6 र 35 भन्न आएछ, 35 होइन, गन्ती अघि के भने, ओके, अरे अनि होइन, बोइसले के भनेका छन् भने गन्तीको 35 भनेको 35, एनिवे अब पछि आउँछ होला। गन्तीको 35:6 र गन्तीको 35:11-28 मा उल्लेख भएको कुराहरू हामी हेरौँ है त। शरण स्थानका सहरहरूको बारेमा कुरा गरिएको छ त्यहाँ। यही शरण स्थानको कुराहरूलाई चाहिँ के भने जोडिएको छ। पत्रुसले यही शरण स्थानको कुराहरू कहाँ छ त भन्दाखेरि गन्तीको पुस्तकमा छ। गन्तीको पुस्तक कसको हातमा छ? यहुदीहरूको हातमा छ। त्यसैले गर्दाखेरि चाहिँ पत्रुसले के भनेछ त गन्तीको पुस्तकलाई रिफरेन्स गरिरहेछ। गन्तीको पुस्तकमा थाहा छैन तिमीलाई शरण स्थानको भनेको, शरण स्थानका सहरहरू भनेको तिमीहरूलाई थाहा छैन भनेर उसले त्यो चित्र दिइरहेछ। शरण स्थानका सहरहरू चाहिँ कुन कुन हो त भन्दाखेरि यर्दनको वारी 3वटा, यर्दनको पारी 3वटा। हेर्नुहोस् त, भनेपछि सहरका सहरहरू छन् त्यहाँ, ती 6वटा सहरहरू छन्। ती सहरको नाम के हो त? एउटाको नाम कादेश हो, अर्को नाम सेकेम हो, अर्को नाम किजरत भन्ने छ, किजरत अर्बा भन्छ जसलाई हेब्रोन पनि भनिन्छ। त्यसपछि अर्को नाम बेजोर हो, अर्को नाम रामोत हो, अर्को नाम गोलान भनेर गोलान हाइट भन्छ नि, अनि सायद त्यही हुनुपर्छ। र त्यहाँ चाहिँ के भनेदेखि ती 6वटा सहरहरू चाहिँ के भने त्यही जमानामा, गन्तीकै जमानामा, मोसाकै जमानामा के भने परमेश्वरले यो तीनवटा यो यर्दन नदीको वारी पारी गएर तीन तीनवटा त्यो चाहिँ सहरहरू चाहिँ तिमीहरूले छुट्याउनु, त्यहाँ कोही पनि नबस्नु भनेर भनेको छ। शरण सहरको उद्देश्य किन त्यहाँ नबस्नु त भन्दा शरण सहरको उद्देश्य के थियो त भन्दा शरणको लागि रिफ्युजी, सिटी अफ रिफ्युजी पनि भन्दछ। के थियो त भन्दा त्यस्तो व्यक्तिलाई बचाउनलाई थियो जसले अजानमा कसैको मृत्युको कारण बन्यो र ऊ निष्पक्ष न्याय हुनु अघिसम्म सुरक्षित रहन सकोस् भन्नको लागि त्यो व्यक्तिलाई त्यहाँ भाग्न सक्ने ठाउँ दिनको लागि त्यस्तो व्यक्ति जो सहर त्यो ती सहरहरूमध्ये कुनै पनि एकमा भाग्न सकोस् र आफ्नो ज्यान जोगाउन सकोस् भन्नको लागि ती सहरहरूमध्ये ती सहरहरूको व्यवस्था गरिएको परमेश्वरले त्यसरी आदेश दिनुभएको कुराहरू छ। अनि यसरी बदला लिन खोज्ने, त्यहाँ त रगतको विरुद्ध रगत भनेको छ। कसैले कसैलाई मार्यो भने उसलाई पनि मार्नुपर्छ, तर बदला लिने मानिसहरूले उसलाई खोज्न सक्छन्, मेरो मानिसलाई मार्यो फलानाले, त्यसलाई मार्नुपर्छ भनेर जहाँ भेट्यो ती मार्नुपर्ने हुन्छ। तर त्यो उसले सायद गल्तीले मारेको थिएन होला, यसो केही गर्दाखेरि टक्क लागेर मरेको थियो होला, अथवा चाहिँ त्यसको न्याय भइसकेको थिएन होला। अनि त्यस्तो न्याय हुनुभन्दा त्यसको निर्क्योल हुनु नहुन्जेलसम्मको लागि उसले आफ्नो ज्यान जोगाउन सक्थ्यो। त्यो ज्यान जोगाउनको लागि ऊ भाग्न सक्थ्यो। भाग्दा कहाँ भाग्नु? पानी मुनि गए पनि छोड्दिन तँलाई भन्ने हुन्छ नि। पानी मुनि गए पनि छोड्दिन तँलाई भएर मानिसले लखेट्यो भने के हुन्छ? अब पानी मुनि गए पनि नछोडे पनि तिनीहरू त्यो सुरक्षित सहरभित्र पस्यो त भनेदेखि चाहिँ पानी मुनि त के त्यहाँ सहरभित्र पस्यो भन्ने बित्तिकै त्यहाँ गएर बदला लिने मानिसले रगतको बदला रगत लिन नपाउने, त्यहाँ पसिसकेपछि त्यो अपराधीलाई छुन नपाउने, कसैले पनि बदला लिन नपाउने, त्यस्तो किसिमको परमेश्वरले त्यहाँ के गर्नुभयो त भन्दाखेरि व्यवस्था मिलाउनु भएको थियो। गन्तीको पुस्तकबाट हामी 35 अध्यायबाट हामी पाउँदछौँ। यहाँ किन गर्नुभयो त परमेश्वरले त्यो योजना के थियो त भन्दाखेरि परमेश्वरले मानिसहरूलाई सिकाउँदै हुनुहुन्थ्यो कि त्यो अन्जानमा गल्ती गर्ने अथवा अपराधी जुन छ, पाप गर्ने मान्छे छ, त्यसले भाग्ने ठाउँ छ है, एउटा ओडार, एउटा शरण स्थान छ है। शरण स्थान चाहिँ त्यहाँ छ। अब यर्दन नदी वारी तिनटा पारी तिनटा भनेको मतलब के हो त? वारीका मान्छेलाई पनि सुगम हुने गरेर पारीका मान्छेलाई पनि सुगम हुने गरेर, नत्र भने त्यति त वारीको मान्छेलाई गल्ती गर्यो भने पारी गएर भाग्न गाह्रो हुन्छ, नदी कसरी तर्नु, नदी तर्दा तर्दै चाहिँ के भनेदेखि त्यहाँ हत्या भइसकेका हुन सक्छ। त्यस कारणले गर्दा सर्वसुलभ हुने प्रकारले परमेश्वरले के गर्नुभयो त भन्दाखेरि त्यो शरण स्थानको सहरहरू तोकिदिनु भएको छ प्रियजनहरू। अब त्यो शरण स्थानको सहर, छवटा शरण स्थानको सहर भनेको के हो त? पत्रुसले अब तिनीहरूलाई भन्दैछ शरण स्थानको सहर भनेको तपाईँहरूले अन्जानमा मार्नु भएको, अन्जानमा गरेको गल्तीको लागि भाग्ने ठाउँ हो, भागेर ज्यान जोगाउने ठाउँ हो। त्यो ज्यान जोगाउने ठाउँ चाहिँ शरण स्थानको ठाउँ चाहिँ येशू हो। तपाईहरु येशूमा भाग्नुहोस्, येशूमा भागेर आउनुहोस्, तपाईलाई कसैले पनि दुःख दिन सक्दैन भनेर पत्रुसले यो कुराहरू भनेको कुराहरू हामी पाउँदछौँ। अनि मानिसहरूले विश्वास गरे, किनभने आफ्नै धर्मशास्त्रको कुराको अर्थ यता ल्याएर येशूमा जोड्दैछ भनेपछि हो रहेछ साँच्चै नै भन्ने कुरा उनीहरूले पेन्टिकोसदेखि उनीहरूले विचार गर्दैछन्। त्योभन्दा अगाडि येशूले 3.5 वर्षसम्म गरेको सेवाकाईलाई पनि उनीहरूको दिमागमा चाहिँ घुमिराखेको छ। अनि त्यस्तै गरिकन त्योभन्दा अगाडि चाहिँ जब प्रभु येशू 12 वर्षको हुँदाखेरि मन्दिरमा के के घटना भएको थियो, त्यो प्रभु येशूले कस्तो किसिमले त्यहाँ गर्नुभएको थियो, छलफल गर्नुभएको थियो, त्यो मन्दिरहरूसँग जान्ने सुन्नेहरूसँग छक्क पार्नु भएको थियो, त्यहाँदेखिको मान्छेको कुराहरू चाहिँ दिमागमा घुम्न थाल्यो। घुम्दा घुम्दा अनि त्यसपछि आएर आफूले मानिराखेको आफ्नो धर्मशास्त्रको कुरामा घुम्यो। घुम्दा घुम्दा जम्मै कुरा त त्यही येशूमा आएर ठोकिँदो रहेछ। भनेपछि त्यो शरण स्थान पनि त येशू नै रहेछ। भनेपछि अब ल भाग, तिमीहरू येशूमै भाग भन्दाखेरि चाहिँ कुद कुद भाग भाग पश्चाताप गर्दै आऊ भनिसकेपछि त त्यो शरण स्थानमा भाग्ने कुराहरू रहेछ। त्यस कारणले गर्दा मानिसहरूले त्यो बेला बुझे, किनभने त्यो यो जुन प्रकारको जुन कुन समयमा कस्तो मान्छेलाई के अर्थले के उद्देश्यले भनेको वचन हो भन्ने कुरा हामीले बुझेपछि मात्रै अर्थ खुल्छ नि, बुझ्नु भएन? त्यसले गर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अब त्यो छवटा शरण स्थान कहाँ छ त भन्दा येशूमा छ। येशू भनेर एउटैमा सबै कुराहरू छ। अब त्यो छवटा भनेको सम्पूर्ण शरण स्थान प्रभु येशूमा छ। त्यसकारण पत्रुसले भन्दैछ शरण स्थान येशूमा छ, भाग तिमीहरू पश्चाताप गर्दै। कसरी आउने त भन्दा पश्चाताप गर्दै आऊ, पश्चाताप गर्दै आऊ, सरी भन्दै आऊ भनेपछि अनि प्रभु येशूले तिमीलाई शरण दिनुहुन्छ। प्रियजनहरू, आज हामीलाई पनि प्रभु येशू शरण स्थान हुनुहुन्छ। त्यसकारण हामी पनि आज प्रभु येशूमा के गर्नुपर्छ त भन्दाखेरि भाग्नु पर्दछ। त्यसैले चौथो खण्डले के भन्छ भने पापहरू मेटिदिने। पत्रुसले तिनीहरूलाई प्रस्तुत गरेको पश्चातापको यो पहिलो लाभ थियो। के लाभ थियो त भन्दा पश्चाताप गर्नुको लाभहरू यहाँ दिएको छ। पहिलो लाभ के थियो? पापहरू मेटिदिने, अर्थात् पश्चातापको यो पहिलो लाभ हो। जसले पश्चाताप गर्छ र परिवर्तन हुन्छ उसको पाप क्षमा हुन्छ, जसले पश्चातापै गर्दैन उसको पाप क्षमा हुँदैन। अनि त्यो पाप चाहिँ जसले पश्चाताप गर्छ र परिवर्तन हुन्छ उसको पाप चाहिँ अभिलेखबाट अथवा स्वर्गमा भएको पुस्तकबाट आफै मेटिदिन्छ, अटोमेटिक रूपमा डिलिट भएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि पश्चाताप गरेर परिवर्तन हुनु चाहिँ कति आवश्यकता रहेछ त। त्यसकारण तर हामी पश्चाताप गर्नु भनेको चाहिँ एउटा गल्ती गरिसकेपछि फेरि त्यसलाई दोहोऱ्याउनुलाई पश्चाताप भन्दैन। एउटा गल्ती गरिसकेपछि त्यसलाई सदाको लागि बिदाबारी दिनु चाहिँ पश्चाताप भन्छ। फेरि अर्को गल्ती गर्ला, त्यसलाई पनि बिदाबारी दिनु, गर्दै गर्दै परिवर्तन हुन्छ त्यो मान्छे।
जसरी यसरी परिवर्तन हुन्छ पश्चाताप, यस्तो प्रकारको साँचो पश्चाताप गरिसकेपछि त्यो मान्छे के हुन्छ त भन्दाखेरि उसको पापहरू सबै अभिलेखबाट, उसको रेकर्डबाट हट्छ, पहिलो फाइदा भयो। त्यस्तै गरिकन अर्को खण्ड हामी पाँचौं खण्डमा हेर्दछौँ, आनन्दको समय प्रभुको उपस्थितिबाट आउने। अर्को फाइदा पनि छ, आनन्दको समय प्रभु येशूको उपस्थितिबाट आउने। यो भनेको मतलब के हो त प्रियजनहरू? यो पश्चाताप र परमेश्वरमा फर्क हुनुको दोस्रो फाइदा हो। त्यो चाहिँ के हो त भन्दा स्फूर्ति दिने समय भनेको छ। स्फूर्ति दिने समय भनेको के हो त भन्दा आनन्दको समय भनेको, बाइबलको पदमा आनन्दको समय भनेको छ। आनन्दको समय प्रभुको उपस्थितिबाट आउने भनेको छ। त्यसलाई चाहिँ के भनेर अर्थ लगाएको छ? ग्रिक भाषा तपाईँले हेर्नुभयो भने स्फूर्ति दिने समय भनेको छ। त्यो स्फूर्ति दिने समय भनेको बारे उनले पत्रुसले फर्केर येशूतिर पृथ्वीमा धार्मिकताको शासन गर्ने समयलाई संकेत गरेका हुन्। भन्नुको मतलब पत्रुसले के भनेको त आनन्दको समयमा भन्नुको मतलब के हो त भन्दा ख्रीष्टलाई पठाउन सक्ने अथवा ख्रीष्ट फेरि आउने कुरा, दोस्रो आगमनको कुरा उसले गरेको छ प्रियजनहरू। यहाँ आनन्दको समय प्रभुको उपस्थितिबाट आउँछ भन्नुको मतलब अब प्रभु येशू त गइसक्नुभयो, फेरि अब प्रभु येशू आउनुहुन्छ, कति आनन्द होला त्यो बेलामा। त्यसको लागि तपाईँहरू तयार हुनुपर्छ। त्यो स्फूर्ति दिने समय हो, त्यो आनन्द पाउने समय हो भनेर यसरी पत्रुसले येशू फर्केर पृथ्वीमा धार्मिकतामा शासन गर्न आउने समयलाई संकेत गरे उनले। अनि त्यसैले पत्रुसले के गरे त भन्दाखेरि येशू ख्रीष्टलाई पठाउन सकुन् भनेर भन्नको लागि यतिसम्म पुगे कि यहुदीहरूले सम्पूर्ण रूपमा पश्चाताप गरे भने परमेश्वर पिताले येशूलाई महिमामा फर्काउनलाई पठाउनुहुनेछ भन्ने कुराहरू गरे। यहाँनिर बुझ्नुहोस् प्रियजनहरू, भन्न खोजेको कुरा के भनेदेखिलाई पत्रुसले त्यहाँ के भन्दैछन् त भन्दा अब येशू तपाईँलाई चाहिन्छ होइन, येशू चिन्नु भएन, अब त येशू गइसक्नुभयो, फेरि येशू आउनुहोस् भन्ने तपाईँ चाहनुहुन्छ? चाहन्छु। अब त मैले चिने येशूलाई, म त चाहन्छु येशूलाई भन्ने कुरा भयो। यदि तपाईँ चाहनुहुन्छ भने उहाँलाई फेरि परमेश्वर पिताले पठाइदिनुहुन्छ। कहिले पठाइदिनुहुन्छ त भन्दा जति तपाईँहरू यहुदीहरूले सबैजनाले पश्चाताप गर्नु भइसकेपछि परमेश्वर पिताले पठाइदिनुहुन्छ। पठाउनुहोस् प्रभु भनेर माग राख्नु पर्यो। सबैजनाले पश्चाताप गरेर भन्नको लागि यतिसम्म भनेको हो कि यहुदीहरूले सम्पूर्ण रूपमा पश्चाताप गर्नुपर्छ प्रभु येशू आउनको लागि। यानि कि दोस्रो आगमन चाहिँ केमा भर परेको छ त भन्दा यहुदीकोमा भर परेको छ, अन्य जातिमा मात्रै भर परेको छैन। यहुदीहरूले अहिले के भन्छ, उनीहरूले प्रभु येशूलाई विश्वासै गर्दैन, उनीहरूको हृदयमा चाहिँ के भने आत्मिक आँखा बन्द गरिदिएको छ। अनि कहिले चाहिँ उनीहरूले पश्चाताप गर्छन् त? कम्तीमा 1,44,000ले पश्चाताप गरेर अनि प्रभु येशूका उनीहरू चाहिँ पुजारीहरू हुनेवाला छन्। अनि 1,44,000लाई सिधैलाई स्वर्ग लानुहुनेछ परमेश्वरले। त्यो उनीहरू 1,44,000 मानिसहरूले के हुनेछ त भन्दाखेरि प्रभु येशूमा घुँडा टेक्ने बेलासम्ममा अन्य जातिहरू सबै पृथ्वीको पल्लो छेउसम्म सुसमाचार पुगिसक्ने हुन्छ प्रियजनहरू। भनेपछि दुईटा कुरामा कसरी कनेक्सन छ त भन्ने कुराहरू परमेश्वरको योजना कति तगडा छ हेर्नुहोस् है, बुझ्नलाई एकदम चाहिँ के भनेदेखि कति ब्युटिफुल छ भने जब 1,44,000 यहुदीहरूले विश्वास गरेर उनीहरू पुजारी अथवा पास्टर अथवा सम्पूर्ण रूपले विश्वास गरिसकेका हुन्छन् भने केही घडीसम्ममा के हुनेछ त भन्दा अन्य जातिहरूले पनि सबै पल्ला छेउसम्म सबै जाति, लगभग संसारमा 17,000 भन्दा बढी जातिहरू छन्, ती सबै जातिहरूको कान कानमा उनीहरूबाट पनि मानिसहरू के भएका हुन्छन् त भन्दा पास्टरहरू भइसकेका हुन्छन्। अनि पास्टरहरू भइसकेका हुन्छ ती 1,44,000 मान्छे अनि 17,000 मानिसहरूबाट चाहिँ जुन मानिसहरू चाहिँ छानिएर आएका हुन्छन्। अनि जब त्यति भइसकेपछि प्रभु येशूको दोस्रो आगमन हुन्छ प्रियजनहरू। यसको मतलब दोस्रो आगमन कहिले हुन्छ त भन्दा जहिले 1,44,000 मानिसहरू यहुदी मानिसहरू चाहिँ प्रभु येशूमा समर्पित भएर पुजारी हुन्छन् र त्यही बेलासम्ममा ठ्याक्कै संसारका सबै मानिसहरूले प्रभु येशूको बारेमा प्रभु येशूलाई चिन्छन् र चाहने मानिसहरू त्यहाँबाट पनि सेलेक्सन हुन्छन्। अनि ठ्याक्क तिनीहरूलाई लिनलाई प्रभु येशू ठ्याङ्ग्र्याङ्ग आउने कुरा हो प्रियजनहरू। ठ्याङ्ग्र्याङ्ग आउने र गडाङ गुडुङ एकदम तुरै बजाएर ठ्याङ्ग्र्याङ्ग भनेको। पत्रुसले स्पष्ट के गरे कि येशू सबै चिजहरूको पुनर्स्थापनाको समयसम्म स्वर्गमा रहनुहुनेछ, किनभने प्रभु येशू यहाँ पृथ्वीमा पुनर्स्थापना नहुन्जेलसम्म स्वर्गमा पृथ्वीतिर हेर्दै बस्नुहुनेछ, अर्थात् यहाँबाट जाने मानिसहरूलाई ठाउँ बनाउँदै बस्नुहुनेछ अनि त्यो किसिमको रहनुहुनेछ। इजरायलको पश्चाताप सबै चिजहरूमध्ये एक भएकोले त्यहाँ केही अर्थ छ जसमा इजरायलले पश्चाताप नगरेसम्म येशूको महिमाको पुनरागमन हुने छैन। त्यसैले गर्दा इजरायललाई किन वरिपरिका मानिसहरूले, देशहरूले दुःख दिन्छन् त भन्दाखेरि उनीहरूले मै हुँ भन्छन् नि त, मै हुँ भन्छन्। आफ्नो ज्ञानमा, आफ्नो सिपमा परमेश्वरले तिमीहरूलाई म पुच्छर होइन शिर बनाउँछु भनेको छ। त्यो शिर बनाएको कारणले उनीहरू घमण्डी भएका छन्। हेर्नुहोस्, घमण्डी भएका छन्। हाम्रो शक्ति भन्छन्, प्रभुलाई प्रभु प्रभु त भन्छन् कतिजनाले, तर भन्दैनन् सबैले। त्यसले गर्दाखेरि उनीहरूलाई अब वरिपरिबाट के भन्छ, शक्तिशाली देशहरू राखिदिएको छ परमेश्वरले उनीहरूलाई चाहिँ त्यही वार गर्नलाई, वार्निङ दिनलाई, अनि उनीहरूलाई समाप्त गर्छु भन्नलाई। अनि एक दिन त्यो इजरायल समाप्त हुनेवाला छ। अनि त्यो समाप्त भइसकेपछि के हुनेवाला छ भने सबैजना अनि त्यसपछि सबै पुरानो कुराहरू छोडेर अनि सबैले अनिवार्य रूपमा परमेश्वर प्रभु येशूको नाममा घुँडा टेक्नेछन्। अनि घुँडा टेकिसकेपछि अनि नयाँ यरूशलेम सुरु गर्नुहुन्छ परमेश्वरले। तिमीहरूलाई पहिला यरूशलेम दिएको पुरानो भइसक्यो त्यो, अब नयाँ पार्नुपर्छ, तिमीहरू नयाँ हौ न, अनि तिमीहरूको ठाउँ नयाँ पार्छु। यसरी अनि प्रभु येशू स्वयं आएर नयाँ पार्नुहुनेछ। परमेश्वर पितालाई यस्तो योजना गर्नुभएको छ। त्यही यरूशलेममा, नयाँ यरूशलेममा हामी पनि समावेश हुनेछौँ प्रियजनहरू। अहिले त्यो पुरानो यरूशलेममा जान पाउनु भएको छैन होला, don't worry, तर नयाँ यरूशलेममा तपाईँलाई र मलाई जानलाई तयार गर्नलाई परमेश्वरले तयार गर्नुभएको छ। त्यसैले पत्रुसले अनिवार्य रूपमा इजरायलीहरूलाई राष्ट्रिय स्तरमा प्रभु येशूलाई अँगालो हालेर विश्वास गरेर उहाँको पुनरागमनको अथवा उहाँ फेरि आउने कुराको लागि वातावरण बनाउन हतार गर्ने अवसर प्रदान गरेका थिए, जुन फर्कनु अघि हुनुपर्छ प्रियजनहरू। त्यो कुरा हामी मत्तीको 23:37 देखि 39 सम्म र रोमीको 11:25 देखि 27 सम्म चाहिँ स्पष्ट रूपमा भनिएको छ प्रियजनहरू। त्यस कारणले तपाईँ हाम्रो प्रार्थना के हुनुपर्दछ त हामीले यदि प्रभु येशू आउनुभएको होस् भन्ने चाहन्छौँ भने इजरायलीहरू घुँडा टेकेको चाहनुपर्छ, प्रार्थना गर्नुपर्दछ प्रियजनहरू। अनि इजरायलीहरूले विश्वास माग नहालेसम्म, माग नगरेसम्म, प्रभु नभनेसम्म, प्रभु येशू आउनुहोस् नभनेसम्म उहाँ आउनु हुने रहेनछ भन्ने कुराहरू हामी पाउँदछौँ। त्यसैले गर्दा थोरै समयमा हामीले विचार गर्नुपर्छ कि हामी के हुनुपर्छ त। अहिले चाहिँ हामीहरू प्रभु येशूको नाममा स्फूर्ति भइरहेका छौँ। स्फूर्ति हुनुको मतलब हामी महिमित भइरहेका छौँ। केही मात्रामा थोरै भए पनि मान्छेले क्रिस्चियनलाई देख्दाखेरि ओहो यो त कस्तो होला, यो त कति खुसियालीमा बसेको छ, यो त कति आनन्दमा बसेको छ, यसको घरमा पिरहरू चिन्ताहरू, मान्छे मरिमराउ भए पनि खुसियालीमा बसेको छ, केही चिन्ता छैन, यो त कति आनन्दको जीवन किन होला भनेर मानिसहरूले उसको जुन प्रकारको मुहार चम्केको देख्छन् नि त, त्यो चम्केकोलाई के भन्छ? स्फूर्ति भयो। त्यसलाई के भन्छ त भन्दाखेरि त्यसलाई चाहिँ ग्लोरी भन्दछ, महिमा भन्दछ, सानो महिमा। अहिले हामी सानो महिमामा जिएका छौँ। अनि सानो महिमा भनेको के हो? प्रभु येशूको नाममा आनन्द खुसी भएर हामी जिएका छौँ। हाम्रो मुहार अँध्यारो छैन, उज्यालो जिएका छौँ। उनीहरू उज्यालो हुनुको मतलब के हो? सानो के हो त भन्दाखेरि ग्लोरी हो। सानो महिमामा हामी जिएका छौँ प्रभु येशूको नामले गर्दाखेरि हामी खुसियाली। त्यो अब हामी चाहिँ एक महिमाबाट अर्को महिमामा बढ्दै जान्छौँ। हामी झन् भन्नुको मतलब झन् खुसी, झन् खुसी, हाम्रो कामले, कर्मले, विचारले, व्यवहारले, सम्पूर्ण कुराहरूले हामीहरू चाहिँ के भनेदेखि एकदमै खुसियाली, एकदमै उदाहरणीय हामी जिउँ भनेदेखि हामी एक महिमादेखि अर्को महिमामा पुगेका हुन्छौँ। दिनदिनै प्रभु येशूको आराधनाहरू एकदमै बढाउँदै गयौँ भने हामी एक महिमादेखि अर्को महिमामा पुगेका हुन्छौँ। दिनदिनै हामी परमेश्वरको वचनलाई अध्ययन गर्ने, गहिरिएर समर्पित हुने काम गऱ्यौँ भने एक महिमादेखि अर्को महिमामा हामी बढ्दै गएका हुन्छौँ। यसरी एक महिमादेखि अर्को महिमामा बढ्दै गएको मान्छे फर्केर आयो, ब्याकस्लाइड भयो भने कालोतिर जान्छ होइन, उज्यालोमा आएको मान्छे पनि अँध्यारोमा छिरे जस्तो। त्यस्तो नगरौँ, हामीहरू उज्यालोतिर छिरिसकेका छौँ। अब झन् उज्यालो, झन् उज्यालो, झन् उज्यालो, झन् उज्यालो हुँदै हुँदै प्रभु येशूसम्म पुग्ने बेलासम्म त हामी कस्ता हुन्छौँ? पूर्ण रूपमा महिमित हुनेछौँ। त्यसैले गर्दाखेरि हाम्रो उद्देश्य के हो त? यही महिमित भइकन स्फूर्ति, हाम्रो महिमा सुरु भइसकेको छ। हामी महिमाको जीवनमा हाम्रो छ, हामीले सुरु गरिसकेका छौँ जिउनलाई। त्यसैले गर्दाखेरि यदि तपाईँ हामी जोसुकै पत्रुसले भन्दछ महिमाको जीवन जिउने हो भने तपाईँहरू शरण स्थानको सहरमा भाग्नुहोस्, भागिहाल्नुहोस्, अहिले नै भाग्नुहोस्, नभए त्यहाँ त्यतातिर नबस है, त्यहाँ बस्यो भने त तिमीलाई खतरा छ है, कसले आएर के गरिदिन्छ, अपहरण गरेर लान्छ, तिमीलाई खतरा हुन्छ, त्यसकारण त्यहाँ नबस, भाग भाग भाग, उता भाग उता भाग, कता भाग उता भाग, कता भाग, ओडारमा भाग, कता भाग उता भाग, कता भाग, शक्तिशाली उता उहाँ के बच्चालाई भन्दाखेरि आमासँग जाऊ छिटो नत्र यसले कुट्छ, बासँग जाऊ भने म कसैले त्यहाँ बच्चा बच्ची झगडा पर्यो भने भन्छ कि म तँलाई म मेरो बुवालाई भनिदिन्छु, मेरो बुवा त दादा पो हो, त दादा डन हो भन्छ नि होइन। अनि त्यो डन हो भन्ने बित्तिकै अर्को साथीले सुन्ने बित्तिकै भाग्छ नि होइन, हो यसको बाउले त मार्छ कि क्या हो भन्दै। हो त्यस्तै हाम्रा बाउ त पुरै पवित्र डन हो नि। अनि शैतानलाई हामी भन्छ, ए, हाम्रा बा त पुरा पवित्र डन हुन्, म भनिदिन्छु त शैतानलाई, त दियाबलसलाई भनिदिउँ तँलाई तैँले मलाई दुःख दिएको हो भनिदिउँ, म त मेरो त शरण स्थान त्यही हो, भाग्ने ठाउँ त्यही हो, म त त्यहीँ जान्छु नि मेरो बुवासँग भनेर भन्छौँ नि हामी होइन। हो त्यस्तै गरी पत्रुसले यहाँ के भन्दैछ, तिमीहरू बच्चा बच्चीहरू हौ, तिमीहरूले जान्नु अन्जानमा गल्ती गरिहाल्यौ, अब तिमीहरू शरण स्थानमा, शरणका सहरमा यानि कि प्रभु येशूमा भाग, नत्र भने तिमीहरू नष्ट हुन्छौ। उहाँले तिमीहरूलाई जोगाउनुहुन्छ, उहाँले नै उहाँ त्यहाँ भागिसकेपछि तिमीहरूको अनुहार उज्यालो हुन्छ। जब अनुहार उज्यालो हुनुको मतलब तिमीहरूमा के हुन्छ, तिमीहरूको महिमा देखिन्छ। अनि त्यही महिमा तिमीहरू बढ्दै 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 गएर लास्टमा के गरेर महिमित जीवन जिउँछौ। हालेलुया। अनि भनेपछि आजको वचनले के भन्दै रहेछ त भन्दाखेरि हाम्रा परमेश्वरले हाम्रा परमेश्वरलाई शरण स्थान बनाउनु भएको रहेछ। भनेको मतलब उहाँ आफै शरण स्थान हुनुहुन्छ अनि उहाँ आफै 6 सहर बराबरको अथवा त्योभन्दा बढीको शरण स्थान हुनुहुन्छ। भजन सङ्ग्रह 91 को अनुसारले शरण स्थान हाम्रा परमेश्वर हुनुहुन्छ। परमेश्वरमै भाग्ने, परमेश्वरमै भाग्ने गर्यौँ भने हामीलाई कसले छुन सक्दैन। हाम्रो अनुहारमा उज्यालो हुन्छ, महिमा चम्किँदै जान्छ, चम्किँदै जान्छ। हामी महिमामा बढ्दै बढ्दै जानु हाम्रो कर्तव्य हुँदछ। हुन्छ, आजको वचन यहीँ राख्दछु। परमेश्वरलाई धन्यवाद भएको होस्। तपाईँहरू सबैजनालाई पनि धन्यवाद। अनि तपाईँहरू सबैलाई जय मसीह। God bless you.